मर्निङ गाइस, आज चाहिँ चण्डी पूर्णिमा अनि हामी चाहिँ चण्डी पूर्णिमामा चाहिँ यहाँ स्वयम्भूमा चाहिँ बबाल मेला लाग्छ नि त। अनि हाम्रो यो स्वयम्भूमा लास्टै मेला लाग्ने भएको भएर हामी चाहिँ त्यतातिर जाँदैछौँ। स्वयम्भू चाहिँ ऊ माथि छ, हामी चाहिँ यता हिँड्दैछौँ। एक झलक मात्र हेर्नु, राम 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 राम, कति भिड छ यार आज। स्वयम्भू माथि भइगयो। यो आज कोर्रा घुम्ने दिन हो। 9 फन्का, 7 फन्का, 3 फन्का घुम्नुपर्छ। कोही कोही 11 फन्का नि घुम्छ, 5 फन्का बिजोरो मात्र भयो घुम्ने हो। अब हामी यहाँबाट सामेल हुन्छौँ, एक राउन्ड चाहिँ घुम्छौँ। एक राउन्ड घुम्नलाई 2 किलोमिटर जति पर्छ। जुसहरू बाँडिरहेको छ बुद्ध जयन्तीको, होइन? सबैले आफ्नो आफ्नै उसमा। फुल कस्तो राम्रो फुलेको छ। माला हेर नि त्यहाँ, माला बेच्नु लागेको माला।
आमा बाबुबाट भएको बधाईमा सादर अनुरोध। सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 7 बस्ने बलबहादुर समालको छोरी वर्ष 17 की गुणमाया समाल मगरको दुवै मृगौला फेल भई हाल ललितपुर।
सबलाई कतिलाई दिएर साथ दिउँ, 1 लाखले पनि पुग्दैन माग्नेलाई दिँदाखेरि पनि बाटैभरि छ।
फेल भई हाल सुविस्ता इन्टरनेसनल हस्पिटल प्राली सीतापाइला काठमाडौँमा डायलिसिस गराइरहेकी छु। मेरो घरको आर्थिक अवस्था एकदमै कमजोर र दयनीय रहेकोले मृगौला प्रत्यारोपण गर्न निकै समस्या।
जय मादल बजाएर बसेको छ।
कसरी हिँडेर आयो होला यस्तो भिडमा है मान्छेहरू।
यो ब्याग हेर्ने, हेरौँ न,
उता नि पाउँछ तर राम्रो रहेछ।
हेरौँ न जम्मा कतिको। स्वयम्भूको थ्री बुद्धको पछाडिपट्टि आइपुग्यो। भिड, कति भिड छ ए अहिले। ए माने रहेछ, म त यहाँबाट पनि ढोका खोलेछु क्या भने। बुद्ध भगवान्। तर हिजो धेरै थियो, आज त्यति रहेनछ। राति चाहिँ मजा आउँछ कि घुम्नुलाई, रातैभरि घुम्छ क्या। अब यहाँ चाहिँ पानी सानी खाएर जुस सुस खाएर जानुपर्छ। टुक्क लाएर छ कि जस्तो छ, जुस पानी ट्याङ खाएर जानुपर्छ, अरू भने त्यस्तै हो। पानी जुस खाएर जानुपर्छ। प्रतिभा आइपुग्यो।
रक्तदान कार्यक्रम, रक्तदान कार्यक्रम चाहिँ यहाँ छ। र गाइस, हामी चाहिँ घुमेर आइसक्यौँ, पुरै घुमेर एक राउन्ड घुमेर यसरी आयो। यहाँ रक्तदान कार्यक्रमहरू रहेछ। अनि यहाँ चाहिँ जुस सुस बाँडेर रहेछ, खाइयो। बाटोभरि छ जुस चाहिँ टन्नै छ। अब यो भिडियोलाई पनि यतैतिर इन्डिङ गरेर अब घरतिर लाग्नुपर्ने भयो।